अब हामीलाई यहाँ भनेको क्वार्टाइल डेभिएसन निकाल। त क्वार्टाइल डेभिएसनको फर्मुला के हो? क्वार्टाइल डेभिएसनको बराबर कति? Q3 minus Q1 by कति? 2। यही नै हुन्छ क्वार्टाइल डेभिएसनको फर्मुला। त हामीलाई यो क्वार्टाइल डेभिएसन निकाल्नको लागि पहिला हामी के निकाल्ने? Q3 निकाल्ने, Q1 निकाल्ने, तब डिभाइड गर्ने हो नि। त यो Q3 र Q1 निकाल्नको लागि कुन टेबल बनाउने हामी? टेबल कस्तो बनाउने अञ्जली गुप्ता? हामी अस्ति सिकेछौँ कि Q3 मतलब मिन निकाल्नु छ भने एफएक्स टेबल बनाऊ, मिन छोडेर जे पनि निकाल्नु छ यो हाम्रो यसमा सिएफ टेबल बनाऊ। त्यसको लागि पनि हामी के बनाउने? सिएफ टेबल। तिमीहरूको पनि छ यहाँ। हामी पहिला सिएफ टेबल ड्र गरौँ, त्यही निकाल्नु छ, त्यही परिरहेछ। तीनवटा कोलम बनाउनु हुन्छ। यसमा हामी लेख्ने के? एज, यो तपाईँ लेख्ने इन इयर्स, ठिक छ। जे दिएछ फर्स्टमा नि त्यो फर्स्ट कोलममा लेख्ने, सेकेन्डको जुन तल दिएछ त्यो हामी सेकेन्ड कोलममा लेख्ने। नम्बर अफ कति? गर्ल्स, यसलाई हामी एक्स भन्छौँ, यसलाई के भन्छौँ? एफ। तर हामीलाई यहाँ निकाल्नु छ के? सिएफ, मतलब कम्युनिटी फ्रिक्वेन्सी हो नि, सञ्चित बारम्बारता भन्छ नेपालीमा, ठिक छ। अब माथिको लागि हामी सुरुमा लेखौँ 10, 12, 14, 16, 18 हुन्छ। त्यसपछि यो नम्बर अफ गर्ल्स कति छ? 6, 10, 16, 23 र यहाँ 5 छ, यही नै छ। अब हामी सिएफ कसरी सिकेछौँ? यो जुन फ्रिक्वेन्सी छ, नम्बर अफ गर्ल्स छ, त्यसलाई के गर्ने? एड गर्ने। जसरी फर्स्टमा 6 छ त 6 को 6 लेखौँ, हो नि अञ्जली, अरुण। त्यसपछि यो 6 प्लस के गर्ने हामी? 10 गर्ने। 6 प्लस 10 कति हुन्छ? 16। यो यदि मन छ नि तब यस्तो लेख, जरुरी छैन कि यो 6 प्लस 10 जान आउनै पर्छ, हेराउनु छ, नहेराए पनि हुन्छ। अब 16 प्लस 16 कति हुन्छ? 16 प्लस 16 32, 32 प्लस 23 कति हुन्छ? 55 हो नि। अनि 55 प्लस 5 कति हुन्छ? 60। यानि कि हाम्रो एन कति आयो? 60 आयो, ठिक छ। यो पनि त हामी मेडियनमा बनाएको थियौँ, मेडियन त हामी यस्तै नै सोल्भ गरेको थियौँ मधिका, तर हामीलाई Q1 र Q3 निकाल्नु छ, ठिक छ। त्यो तिमीहरूको फर्स्ट क्वार्टाइल सेकेन्ड क्वार्टाइल। अब हामी यहाँ फर्मुला लगाउँ। नाउ पहिला हामी लेख्ने फर्स्ट क्वार्टाइल, फर्स्ट क्वार्टाइल, यसलाई हामी के भन्छौँ नेपालीमा? पहिलो चतुर्थांश हुन्छ। यसलाई हामी Q1 लेख्छौँ। त यो पहिला एन्सर दिँदैन, यसले के बताउँछ हामीलाई? पोजिसन दिन्छ हो नि। त पोजिसन के बताउँछ? यहाँ लेख्न सक्छ पोजिसन, पोजिसन अफ कति? N plus 1 by 4, 4 terms. मेडियनमा हाम्रो 2 हुन्छ डिभाइड, अनि Q1 र Q3 मा कति डिभाइड हुन्छ? 4 हुन्छ। बस यतिकै फरक छ, बनाउने तरिका सब त्यस्तै हो। अब यहाँ लेख्ने पोजिसन, यहाँ लेख्ने अफ, अब n को ठाउँमा कति राख्ने? 60 प्लस 1 डिभाइड बाई कति? 4। अनि यहाँ भयो टीएच टर्म भयो। त्यसपछि फेरि यो पोजिसन रिपिट हुन्छ, अफ भइहाल्यो हो नि। यस्तो लेख पोजिसन अफ, यसलाई डिभाइड गर, 60 प्लस 1 61, 61 मा 4 ले डिभाइड गर कति आउँछ?
15 25
15 7 5
25 15 25।
25 टीएच टर्म भयो। अब हामी हेरौँ कि 15.225 हाम्रो यो सिएफ मा छ त छैन। त हाम्रो जब छैन भने मेडियनमा हामी के निकालिरहेको थियौँ? योभन्दा जस्ट ग्रेटर हामी हेरिरहेको थियौँ नि। त्यसमा पनि हामी जस्ट ग्रेटर हेर्छौँ, योभन्दा 15.25 भन्दा जस्ट ग्रेटर कुन छ? 16। हाम्रो 16 वालामा पर्छ। हामी यहाँ त एउटा ल्याङ्ग्वेज लेख्ने in CF column 16 is the just greater than कति? 15.25, so its corresponding value is कति? 12। Therefore Q1 कति आयो? 12 आयो, ठिक छ। अब हामी नेपालीमा के लेख्ने? यहाँ लेख्ने नेपालीमा कि 15.25 भन्दा नजिकको ठुलो कुन हो सञ्चित बारम्बारता? 16 भएकाले पहिलो चतुर्थांश कति हुन्छ? 12। जसरी हामी त्यहाँ मध्यिका लेखेको थियौँ नि, यहाँ पहिलो चतुर्थांश लेख्ने, बनाउने यसको हुन्छ अरुण। यो हाम्रो के हो? हामी Q1 निकाल्यो भने
15 12 क्या
कहाँ
यहीँ छ
15 छ त?
15 12 क्या
कुन 15? यो त 15 पोजिसनको भ्यालु हो, भनेको कि 15 पोजिसन यानि कि 15.25 को पोजिसनमा जुन भ्यालु छ त्यही हाम्रो के हो? फर्स्ट क्वार्टाइल हो। त हामी हेर्दै गयो first position, second, third, fourth, fifth यतै काउन्ट गर्दै गयो अनि 15.25 पोजिसनमा गयो त हामीले त्यहाँ को भेटायो? 12 भेटायो। त्यही भएर हामी 12 लाई समातेर ल्यायो। चल बाबु तिम्रो नाम निस्केछ, घर होइन भयो। ल यो भयो हाम्रो यानि कि फर्स्ट क्वार्टाइल। अझ फेरि हामीले के निकाल्नु छ? तेस्रो चतुर्थांश, थर्ड क्वार्टाइल। अब थर्ड क्वार्टाइलको लागि के लेखौँ यहाँ? फर्स्टको ठाउँमा हामी लेखिदेऊ थर्ड, यानि पहिलोको ठाउँमा के लेखिदेऊ? तेस्रो हुन्छ। यहाँ Q1 को ठाउँमा लेखिदेऊ Q3। अब यहाँ फर्मुलामा के चेन्ज हुन्छ हाम्रो? यो सब यस्तै रहन्छ तर यसको अगाडि मल्टिप्लाई भइहाल्छ 3 ले, बुझिरहेछ? यहाँ पनि हामी कतिले मल्टिप्लाई गरिदियौँ? 3। अब यो कति आयो? 60 प्लस 1 61। 61मा 4 ले डिभाइड गर्यो त यो आयो। यसमा हामी 3 ले मल्टिप्लाई गर्यो त कति हुन्छ? यो हुन्छ हाम्रो 45.75 हुन्छ। बुझिरहेछ नि? यस्तो म पुरैलाई इरेज गरेर गरेको छैन, म यसैमा बनाइदिरहेछु। पहिला हामी फर्स्ट क्वार्टाइल निकालेको थियौँ, निकालेको थिएन? त्यसको फर्मुला थियो हाम्रो n plus 1/4। अब हामी थर्ड क्वार्टाइलको पोजिसन निकालिरहेछौँ त के गर्ने? 3 ले मल्टिप्लाई गर्ने, डिभाइड 4 हुन्छ। यो n पनि 60 छ, 1 को 1 भइहाल्यो, यो भइहाल्यो 61। 61मा 3 ले मल्टिप्लाई गरेर 4 ले डिभाइड गरेर कति आउँछ हाम्रो? 45.75। अब हामी यो 45.75 लाई हामी हेरौँ यसमा कहाँ लाइन गर्छ? सिएफ कोलममा। त सिएफ कोलममा 45.75 छ? छैन। त त्योभन्दा जस्ट ग्रेटर कुन छ? 55। हामी लेखौँ इन सिएफ कोलम, यहाँ लेखौँ कति? 55 is the just greater than कति भन्दा? 45.75। So its corresponding value is कति? 16। So third quartile is कति? 16 आयो। ठिक छ हो। अब 55 को करस्पोन्डिङ कुन हो? 16 होइन त 16 भइहाल्यो। तर हामी Q1 र Q3 अलग अलग निकालेको थियौँ। त अब हामीले के निकाल्न भनेछ? पहिला लेखिलेऊ सबजना। ल हामीले के चाहियो? सो क्वार्टाइल डेभिएसन, यसलाई हामी के लेख्छौँ? क्युडी लेख्छौँ, लेख्छौँ नि क्युडी। अब क्युडी को फर्मुला के हो?
Q3 minus Q1
Q3 minus Q1 by कति? 2 हो नि अन्जली। Q3 को ठाउँमा कति लाग्ने? 16, यहाँ लेख्ने 2 12 डिभाइड कतिले गरौँ? 2 ले, यो हुन्छ 4/2 यानि कि 2। यो भयो हाम्रो एन्सर। यदि यसैको कोएफिसिएन्ट सोधेको हुन्थ्यो के लगाउने?
Q3 minus Q1 by Q3 minus Q.
ठिक छ। तर अहिले हामीले क्वार्टाइल डेभिएसन कोएफिसिएन्ट थोरै सोधेछ, छोडिदेऊ, अगाडि जाऊ।